Hello guys, welcome back to another video. र आज चाहिँ म आइसकेको छु हजुरहरूसँग एउटा पर्सनल एक्सपिरियन्स सेयर गर्नु होइन। लाइक मैले भनेको थिएँ म हजुर एउटा डिफ्रेन्ट काइन्ड अफ कन्टेन्ट दिनेछु भनेर। Like this is one of the content होइन, जो कि मैले धेरै लामो समयदेखि सोचिरहेको थिएँ, तर कसरी हजुरहरूको अगाडि सेयर गर्ने भनेर चाहिँ मैले सोचिरहेको थिएन होइन, लाइक मैले सोच्न सकिरहेको थिएन। सो गाइज, आज हामी कुरा गर्नेछौँ म कोरिया कसरी आएको होइन, म कोरिया कसरी आइपुगेँ, मेरो जर्नी स्टोरी के थियो होइन, लाइक विदेश आउने भनौँ न इन जेनरल। सो आज चाहिँ यही कुरा हुन्छ होइन, हल्का पर्सनल टच छ भनौँ न यो विषय, यो कुरामा चाहिँ। लाइक फन भन्दा नि यताउति भन्दा नि रियाक्सन भिडियोहरू त भइरहेको छ होइन, कहिलेकाहीँ लाइक अब मेरो साइड अफ the story पनि सुनौँ भनेर चाहिँ मैले आज भिडियो बनाएको भाइ। Let's start with this small self introduction होइन। मेरो च्यानल देखेर थाहा पाइसक्नु भएको छ होला मेरो नाम के हो भनेर। मेरो नाम चाहिँ असीम चौधरी हो र मलाई यो नाम चाहिँ मेरो घरबाट दिनुभएको होइन। सो मेरो डकुमेन्टेसन नाममा चाहिँ रमेश चौधरी छ। मैले मेरो युट्युबको डिस्क्रिप्सनमा पनि राखिदिएको छु होला, एकचोटि चेकआउट गर्नु होला होइन गाइज। र अब सिधै कुरा गरौँ स्कुलिङको होइन, भिडियो धेरै लामो नगरौँ, यो अलिकति छोटो मिठो भिडियोमा हल्का इन्फर्मेसन पनि पाइने होइन। लाइक स्कुलिङ चाहिँ मैले 10को कुरा गरौँ भने सिधै मैले 10th चाहिँ हाम्रै गाउँको श्रीकृष्ण माध्यमिक विद्यालयबाट दिएको थिएँ होइन। र त्यतिखेर चाहिँ मेरो स्कोर थियो एराउन्ड 3.05 GPA, B+ आएको थियो होइन। I know that's not really good, really smart होइन, तर त्यतिखेरको लागि चाहिँ त्यो एउटा राम्रो स्कोर थियो होइन। मैले 10th दिएको चाहिँ अलमोस्ट 8 इयर्स भयो अहिले। लाइक मैले 10 चाहिँ 2074मा दिएको सायद होइन। So it's been a long right. त्यतिखेरको लागि चाहिँ त्यो स्कोर राम्रो थियो होइन, र मैले अझै राम्रो पनि गर्न सक्थेँ, तर त्यतिखेर अलिकति हल्का अल्छी थियो, पढ्न मन लाग्थेन होइन। र त्यसपछि चाहिँ मैले डिसाइड गरेँ म कुन रुटमा लाग्छु भनेर। लाइक मसँग दुईवटा रुट थियो होइन, मैले कि त साइन्स लिन सक्थेँ होइन, साइन्समा पनि अब बायो म्याथ त भइ नै हाल्छ होइन। र अर्को कुरा थियो कि म टेक्निकल फिल्डतिर लाग्न सक्थेँ direct. So I choose technical field होइन। त्यतिखेर मैले चाहिँ सिधै डिप्लोमा गरेँ होइन सिभिल इन्जिनियरिङमा। र कतिपय अब स्टुडेन्टहरू मान्छेहरूले चाहिँ के सोध्नुहुन्छ भन्दाखेरि मलाई लाइक अहिले पनि भेट्दाखेरि बाहिरतिर क्याजुअली भेटिहाल्यो भने नि अब डिप्लोमा गरेर रिग्रेट भयो कि भएन भन्नुहुन्छ होइन। Like I don't think guys त्यस्तो रिग्रेट गर्नुपर्ने कुनै पनि कुरा छ होइन। डिप्लोमाले पनि मेरो नलेजहरू धेरै नै एक्सपान्ड गरेको छ, लाइक त्यो थिङ्किङ एबिलिटी चाहिँ एकदमै धेरै राम्रो गराएको छ होइन। Like the way we solve the problems, अब as you know engineering course त्यस्तो सजिलो हुँदैन। अब त्यतिखेर जसरी तसरी हुन्छ मेहनत गरेर पास गरियो होइन। र मलाई चाहिँ खुसीको कुरा के भन्दाखेरि मलाई चाहिँ एउटा पनि ब्याकलग्स लागेन। मैले छवटा सेमेस्टर एकदमै आरामले रेगुलरली क्लियर गर्दै गएँ होइन। र that's a very good thing guys, त्यो चाहिँ एउटा मजाक होइन होइन। लाइक एराउन्ड 40+ सब्जेक्ट्स हामीहरूले पढ्नुपर्छ इन्जिनियरिङमा, र त्यो 40+ सब्जेक्ट पढ्दाखेरि चाहिँ कस्तो राम्रो राम्रो विद्यार्थीहरूलाई पनि लाइक ब्याकलग्स लाग्ने चाहिँ एकदमै प्रब्लम हुन्छ कि, त्यो मेन्टल फटिग हुन्छ कि मान्छेलाई एउटा। र अर्को कुरा सानो रिग्रेट चाहिँ के छ भन्दाखेरि हामीहरू चाहिँ अलिकति अनलक्की ब्याचमा पऱ्यो होइन। लाइक कोरोनाले गर्दाखेरि चाहिँ हामीहरूको अलमोस्ट 2 इयर्स चाहिँ वेस्ट भयो। सो मेरो हल्का टाइम वेस्ट त्यहाँनिर भयो भनौँ होइन। अब 2021 लागिसकेपछि भनेको चाहिँ मान्छेले आफ्नो रुटहरू खोज्ने एज हो नि त होइन। म चाहिँ त्यसो सोच्छु होइन, लाइक अब मान्छेहरू 2021 कटिसक्यो भने चाहिँ एउटा माइन्डसेटमा चाहिँ एकदमै भास्ट डिफ्रेन्स आउँछ कि। अब 17-18 वर्षको केटाले सोच्नु र 20-21 वर्षको केटाले सोच्नुमा कतिको डिफ्रेन्स हुन्छ होइन, त्यो हजुरले वरिपरि फिल गर्न सक्नुहुन्छ। लाइक अब त्यो 2 वर्षको लस चाहिँ मलाई अलिकति रिग्रेट लाग्छ होइन। त्यो अब अफकोर्स त्यो सबैको नै लस भएको अलमोस्ट, त्यसमा खासै रिग्रेट गर्नुपर्ने कुरा छैन। सो मेरो डिप्लोमा कट्यो होइन, मैले एराउन्ड 78% ल्याएर चाहिँ पास भएको थिएँ। मेरो एग्रिगेट पर्सेन्टेज 78 थियो। म चाहिँ 2022 डिसेम्बरको पास आउट हो होइन। सो अलमोस्ट 2023को पास आउट भनौँ न। 2022 अप्रिलमा चाहिँ पास आउट भएको, तर सर्टिफिकेट चाहिँ डिसेम्बरमा निकालेको मैले। सरी गाइस, त्यो चाहिँ हो होइन कुरा वास्तवमा। र त्यसपछि चाहिँ के थियो भन्दाखेरि त्यतिखेर लाइक म चाहिँ गाउँबाट काठमाडौँ आएको थिएँ क्या। अब के छ त मेरो फ्युचर अपर्च्युनिटिजहरू होइन। लाइक अब सबैले थाहा नै छ, नेपालमा अपर्च्युनिटी भन्ने बित्तिकै सबैभन्दा सुरुमा नाम आउने भनेको काठमाडौँमा हो, सबैभन्दा विकसित ठाउँ भनौँ न नेपालको, र सबै कुराहरू सुरुवात हुने नै काठमाडौँबाट हो जस्तो लाग्छ है मलाई चाहिँ। लाइक एउटा मेरोमा चाहिँ के मेन्टालिटी थियो भन्दाखेरि अलिकति ठुलो ठाउँमा गएर आफूले मेहनत गरेर स्ट्रगल गरेर चाहिँ के राम्रो गर्न सकिन्छ भने किन नगर्ने भन्ने टाइपको मेरो मेन्टालिटी थियो। सो म काठमाडौँतिर छिरेँ होइन। र मैले डिप्लोमा पढ्दाखेरि यति कुरा चाहिँ बुझिसकेको थिएँ कि डिप्लोमा मात्र पढेर चाहिँ केही पनि काम लाग्दैन, अब त्योभन्दा हायर एजुकेसन चाहिँ हुनुपर्छ मान्छेसँग, एटलिस्ट ब्याचलर्स चाहिँ हुनुपर्छ भन्ने मलाई त्यतिखेर नै फिल भइसकेको थियो होइन। लाइक अब आजकल चाहिँ यस्तो मेन्टालिटी छ कि सबैले यस्तो भन्छ कि पढेर केही पनि हुँदैन भन्छ होइन, तर होइन गाइज, पढाइ आफ्नो ठाउँमा एकदमै धेरै काम लाग्छ होइन। लाइक अब हजुर +2 नै पास गर्नु भएन भने अब विदेशै जाने भए पनि त्यो अपर्च्युनिटिजहरू एकदमै कम हुँदै जान्छ कि, त्यो श्रिङ्क हुँदै जान्छ कि बाहिरको अपर्च्युनिटिजदेखि लिएर भित्रको अपर्च्युनिटिज पनि। हजुर जतिसुकै ट्यालेन्टेड हुनुहोस्, हजुरको हातमा अथोरिटी छैन, हजुरको हातमा सर्टिफिकेट छैन भने हजुरले काम गर्नुहुन्छ, अर्कोले खान्छ। त्यही हो कुरा गाइज। र त्यसपछि चाहिँ म ब्याचलरको तयारी गर्न होइन, म पिए क्लास जोइन पनि गरेँ होइन, ब्याचलर्स इन सिभिल इन्जिनियरिङको लागि। अब तर त्यतिखेर चाहिँ कस्तो हो भन्दाखेरि लाइक म कति लगभग लगभग 21-22 वर्षको पुगिसकेको थिएँ कि, अनि मसँग इन्ट्रान्समा चाहिँ सबै बच्चा बच्चा थियो कि, अब 17 वर्ष 18 वर्षको होइन, अब भाइ बहिनीहरू पढ्न आएको छ, अब आफू ठुलो भइसक्यो। त्यसपछि अनि यसो सोच्न थालेँ मैले नि, अब नेपालकै पढाइ होइन गर्ने भए अब पुल्चोकतिर सरकारी कलेजतिर नाम निस्क्यो भने चाहिँ एराउन्ड 3 देखि 4 लाख्समा सबै कोर्स कम्प्लिट त हुन्थ्यो कि, तर थाहै छ अब होइन कस्तो हाई कम्पिटिसन हुन्छ त्यो पुल्चोकमा भनेर। र त्यो हाई कम्पिटिसन प्लस त्यसपछिको अर्को कुरा भनेको चाहिँ अब सरकारी कलेजमा नाम निस्केन भने चाहिँ प्राइभेटमा पढ्नुपर्ने, र प्राइभेटमा पढ्दाखेरि चाहिँ एराउन्ड 10 to 12 lakhs minimum त्यो ट्युसन फी मात्रै, त्यसपछि खाने बस्ने छँदैछ। त्यस्तो गर्दा गर्दा 20 लाखदेखि 25 लाख 4 वर्षमा सकिने देखियो। र नेपालको पढाइ of course it's a headache guys। अब मान्छेले बाहिरको पढाइ एकदमै हार्ड छ भन्छ, तर बाहिरतिर चाहिँ अलिकति आफ्नो डेडिकेसन दियो भने चाहिँ it's so easier to pass होइन बाहिरतिर। मलाई चाहिँ त्यही फिल लाग्छ, मैले चाहिँ त्यही फिल गरेको अहिलेसम्म तिन ठाउँ र। र त्यसपछि चाहिँ अब त्यतिखेर चाहिँ अपर्च्युनिटिजहरू मैले बाहिरतिर पनि खोजेँ। सो मेरो दिमागमा चाहिँ अस्ट्रेलिया थियो होइन, अस्ट्रेलिया र अब थाहै छ त्यतिखेर ठ्याक्क अब अस्ट्रेलिया जानको लागि चाहिँ मैले पासपोर्टहरू सबै रेडी पारिसकेको थिएँ कि, पासपोर्टहरू बनाएँ होइन, अब आइल्स क्लासहरू जोइन गरिसकेँ। अनि आइल्स क्लास जोइन गरिसकेपछि चाहिँ मेरो आइल्सको तयारी पनि सुरु भयो। पासपोर्ट सासपोर्ट बनाएर अब आइल्सको डेट बुक गरेँ होइन। ल डेट बुक गरेको केही दिनपछि त न्युज आउँछ कि अस्ट्रेलियन हाई कमिसनबाट। के न्युज आउँछ भन्दाखेरि डकुमेन्टेसनको प्रोसेस बदलिएको छ। र मेरो चाहिँ कस्तो थियो त्यतिखेरसम्म चाहिँ मैले त्यही पुरानो डकुमेन्टेसनको रिक्वायरमेन्ट्स अनुसारै आफ्नो तयारी गरेर आएको थिएँ कि। सो त्यो चाहिँ हल्का यो रिग्रेट भन्ने कि त्यसलाई अब के भन्ने होइन। र मैले आइल्स चाहिँ एडभान्समै दिएको थिएँ, मेरो डिप्लोमाको नै रिजल्ट आएको थिएन। सो मैले आइल्स दिएँ होइन, आइल्स क्लास जोइन गरिसकेपछि मैले आइल्स तयारी गरेर र मेरो आइल्समा स्कोर चाहिँ गाइज 7.0 ओभरअल आएको थियो होइन, र not less than 6.0। So IELTS राम्रै भएको थियो। अनि त्यसपछि अब अस्ट्रेलियाले त टाइट गरिहाल्यो, लाइक डकुमेन्ट रिक्वायरमेन्ट्सहरू चाहिँ चेन्ज भइहाल्यो। र अब अरू अपर्च्युनिटिजहरू कुन कुन कन्ट्रीमा पाउँछ, कस्तो कस्तो छ भनेर रिसर्च गर्दाखेरि चाहिँ मैले सबैभन्दा सजिलो चाहिँ युएसए पाएको थिएँ त्यतिखेर। र मैले युएसएको लागि पनि आफ्नो तयारी सुरु गरेँ। युनिभर्सिटीहरू रिसर्च गरेँ मैले होइन, अब कसरी स्कलरसिप धेरै पाउन सकिन्छ त्यो सबै कुराहरू रिसर्च गरेँ मैले। कन्सल्टेन्सीहरू पनि गएँ, नगएको होइन होइन, तर युएसए चाहिँ सकेसम्म सेल्फ प्रोसेस गरेकै राम्रो भन्छ। सो म पनि अब कन्सल्टेन्सीतिरबाट नि गरेँ, आफै पनि गरेँ होइन। सो ड्युरिङ that process अब धेरै कुराहरू भयो होइन, लाइक त्यति लामो कुरा चाहिँ नगरौँ। र मेरो चाहिँ 2023 जुलाई 11मा मेरो इन्टरभ्यू थियो होइन युएसएको लागि। अनि त्यसपछि इन्टरभ्यू दिन गएँ होइन। अब सबैले भन्छ कि लाइक अब भिसा अफिसर अलिकति रुड भयो, मलाई भिसा दिएन, अरूले यस्तो यस्तो गर्यो भनेर। तर त्यतिखेर चाहिँ भिसा नपाउनुको कारण मेरै थियो होइन। म सायद हल्का कन्फिडेन्स ल्याक गर्थेँ त्यतिखेर र म अलिकति अड्केको पनि थिएँ बोल्दाखेरि, त्यो आफ्नो एउटा रिप्रेजेन्टेसन मैले राम्ररी गर्न सकेन भनौँ न। त्यो उतातिर तिनीहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ नि त, आफूले भनेको वर्डहरू मैले कन्भिन्स गर्न सकेन गाइज, र मेरो भिसा रिजेक्ट भयो होइन। र त्यतिखेर चाहिँ म हल्का टेन्सनमा थिएँ कि अब के गर्ने होला, कस्तो गर्ने होला, यत्रो एक वर्ष खेर गरिहाल्यो भन्ने टाइपको भइरहेको थियो।
र अब त्यो 21 22 भनेको चाहिँ एजै त्यस्तै हुन्छ नि त, अब के गरौँ कस्तो गरौँ भन्ने भएर आउँछ होइन। आफ्नो वरिपरिको साथीहरू पनि छुट्टिने बेला त्यतिखेर नै हो, कोही कता गइसकेको हुन्छ, कोही कता गइसकेको हुन्छ। अनि त्यसपछि चाहिँ लाइक मैले के सोचेको थिएँ भन्दाखेरि म स्याट गर्छु, अनि स्याट गरिसकेपछि चाहिँ अनि त्यसपछि अलिकति राम्रो युनिभर्सिटीमा म एप्लाई गर्छु। अझै राम्रो युनिभर्सिटीमा एप्लाई गरिसकेपछि चाहिँ अनि I-20 मगाएर फेरि म भिसा एप्लाई गर्छु सोचेको थिएँ। तर ठ्याक्क त्यतिखेर दसैँ तिहारको मौसम आयो होइन। दसैँ तिहारको मौसममा म घर गएँ, अनि घरबाट काठमाडौँ फर्किँदाखेरि चाहिँ लाइक त्यो अब दसैँ तिहारमा अब त्यस्तै हो, खासै केही पनि ध्यान हुन्न होइन, सबै आफ्नै दुनियाँमा हुन्छ, कता घुम्न जाने के गर्ने, साथीभाइ भेट्ने, त्यस्तै त हो, रिलेटिभ्सहरू भेट्ने होइन, देउसी भैलो खेल। अनि त्यतिखेर चाहिँ मेरो दिमागबाट त्यो स्याट भन्ने पुरै निस्किसकेको थियो कि लाइक मैले त्यो इमेजिनै गर्न सकेको थिएन कि मेरो स्याट छ भनेर। लाइक म कतिसम्मको चाहिँ त्यतिखेर त्यो अब इरेस्पोन्सिबल भइसकेको थिएँ गाउँ छिरिसकेपछि होइन। अनि मेरो स्याटको डेट पनि छुट्यो, मैले डेटै लिन पाएन है। अनि बिस्तारै मेरो आइएल्सको एक्सपाइरेसन डेट पनि आइरहेको थियो कि। अनि त्यसपछि मेरो चाहिँ युएसए एप्लाई गरेर आएको साथीहरूसँग कुरा भइरहेको थियो होइन। अनि उनीहरूले पनि के रिकमेन्ड गर्यो भन्दाखेरि अब आइएल्स राम्रै छ, आइएल्स राम्रो भइसकेपछि एकचोटि साउथ कोरिया ट्राई गर न, त्यस्तो महँगो पनि छैन, भिजा रिजेक्ट भइहाल्यो भने पनि तिम्रो धेरै लस हुँदैन। र भिजा रिजेक्सन त्यतिखेर साउथ कोरियाको अलमोस्ट जिरो थियो गाइज। अब मेरो आइएल्स एक्सपायर हुन मात्र 6-7 महिना बाँकी थियो। सो मैले पनि के सोचेँ भन्दाखेरि ल अब ठिकै छ नि त, अब आइएल्स खेर किन गरेर राख्नु, फेरि दिनुपर्छ पछितिर, त्योभन्दा साउथ कोरिया एप्लाई हानिदिउँ भनेर मैले साउथ कोरिया एप्लाई हान्थेँ र मेरो भिजा पनि आयो होइन। त्यतिखेर चाहिँ म नबिल ब्याङ्कमा काम गरिरहेको थिएँ होइन। नबिल ब्याङ्कको भिडियोजहरू मेरो युट्युब च्यानलमा अझै पनि छ, गएर हेर्न सक्नुहुन्छ। म एज अ डाटा क्लर्क काम गर्थेँ र त्यतिखेरदेखि नै चाहिँ लाइक मलाई आइटीतिर चाहिँ अझै पनि धेरै इन्ट्रेस्ट जाग्न सुरु भएको थियो कि मैले चाहिँ अब साउथ कोरिया पनि सिभिल इन्जिनियरिङ कोर्स गर्नै आउने भनेको थिएँ। तर त्यतिखेर चाहिँ सिटहरू बुक भएर के के भएर म चाहिँ आइओटीमा आउनु पऱ्यो होइन। तर त्यतिखेर पनि खासै मलाई रिग्रेट त भएन, किनकि पछितिर गएर मैले आइओटी र सिभिल इन्जिनियरिङलाई एउटा कम्बिनेसनको रूपमा पनि युज गर्न सक्छु होइन। अब आइओटी प्रोफेसनलको तरिकाले अगाडि काम पनि गर्न सकियो। Of course civil engineering degree त मसँग छँदै नै छ, सो मसँग डबल डिग्री हुने चान्स पनि भयो र त्यो चाहिँ मेरो वान अफ the dream पनि थियो कि लाइक म डबल डिग्री हासिल गरौँ होइन। र अहिले चाहिँ as you can see I am in South Korea होइन, स्टडिङ ब्याचलर्स इन आइओटी। आइओटी भनेको चाहिँ इन्टरनेट अफ थिङ्स होइन, त्यो पनि एउटा आइटीकै डिपार्टमेन्ट हो भनौँ न, आइटीकै सब्जेक्ट हो, तर त्यो चाहिँ अलिकति नयाँ छ होइन मार्केटमा। सो I hope राम्रो होस् होइन। र अहिले एज you can C म युट्युबमा छु, किन छु कस्तो छु भन्ने कुरा अब त्यो पछितिर गरौँला होइन, बाँकी स्टोरी अर्को भिडियोको लागि। र म हजुरहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much guys. र प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोलाई, र भिडियोलाई लाइक पनि गरिदिनु होला। र हजुरहरूलाई साउथ कोरिया रिलेटेड केही क्वेसन सोध्न छ भने मलाई सोध्नुहोस्, म सकेसम्म त्यसको एन्सर दिनेछु होइन। र हजुरहरूलाई युएसएको लागि पनि केही क्वेसन सोध्न छ भने मलाई सोध्न सक्नुहुन्छ है, I can still help on that होइन। मलाई अझै पनि अलिअलि नलेज छ लाइक कसरी गर्छ के गर्छ भनेर, युएसएको प्रोसेस कसरी हुन्छ भनेर चाहिँ होइन। र अब अरू के के क्वेसन छन् you can comment down होइन, र म अर्को भिडियोमा चाहिँ त्यसको सबै एन्सर दिनेछु। र don't forget guys, मैले अरू भिडियोहरू पनि ल्याउनेछु होइन। अब लाइक मसँग चाहिँ दिमागमा यसो 3-4वटा कन्टेन्टहरू अझै पनि खेलिरहेको छ, यस्तो यस्तो भिडियो बनाउनु पर्छ भनेर, र त्यो भिडियो पनि म ल्याउनेछु चाँडै नै। सो गाइज do subscribe र त्यतिसम्मको लागि tata, bye bye, see you